जर्मनबाट चाहिँ नेपाल फर्किने बित्तिकै जुन एयरपोर्टमा उहाँले एउटा चाहिँ द्वन्द्व मचाउनु भयो होइन, कानुनलाई चाहिँ हातमा लिएर राज्यले गर्नुपर्ने काम चाहिँ हस्तक्षेप गरेर चाहिँ उहाँ हिँडिरहनु भएको थियो नि त।
यहाँले।
चर्चै कमाउनको लागि उमेर जति सबै पसिना विदेशमा बगाउने, अनि त्यसपछि 40-50 वर्ष गरेपछि नेपालमा फर्केर के गर्छु भनेर अनि के गर्ने त? बुढेसकालमा आएर नेपालमा 5-7 वर्ष गरेर के हुन्छ र? तपाईँ आफै केपी शर्मा ओलीलाई हेर्नुहोस् न, कति वर्ष योगदान दिनुभएको छ। जस्तै रामलाई हामीले सबैले भगवान् मान्छौँ नि त, त्यो त भनेको पुरैले मान्छ नि त। जस्तै आशिका तमाङ्ग केही व्यक्तिको लागि मात्रै भगवान् हो नि त, सारा नेपालीको लागि त होइन नि त। सारा नेपालीको भगवान् बनेर देखाउनु पऱ्यो नि पहिला। कानुन आफ्नै हातमा लिएर होइन, मुखमै त्यो छुराहरू लिएर ताण्डव मचाउने खालको चाहिँ काम चाहिँ गर्नु हुँदैन नि त।
दर्शकबिन नमस्कार। आज हामीसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ चर्चित सञ्चारकर्मी आशा भारती। स्वागत छ म्याम यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद, फेरि पनि यहाँले आज चाहिँ बोलाउनु भएको छ पाहुनाको रूपमा, धन्यवाद यहाँलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
यहाँले मैसँगको कुराकानीमा केही समय अगाडि आशिका तामाङलाई सपोर्ट गर्दै बोल्नु भएको थियो, तर आज भर्खरै आशिका तमाङ्ग पक्राउ परेकी छन्।
हजुर हो।
यस विषयमा के भन्नुहुन्छ यहाँले?
त्यतिखे बेला चाहिँ जुन हिसाबले चाहिँ कुराकानी आएको थियो तपाईँको र मेरो बिचमा, त्यो विषयमा चाहिँ मैले सपोर्ट गरेको हो होइन, समर्थन जनाएकी हो। राम्रो काम गर्नुभएको छ महिला भएर नि, अरू आशिका तमाङ्ग जस्तो अरू दुई चारवटा महिला अझै हुनुपर्छ नेपालमा पनि भनेको होइन। तर अहिले त्यो अन्तर्वार्तादेखि लिएर अहिलेसम्म चाहिँ आउँदाखेरि चाहिँ जुन किसिमले आशिका तमाङ्ग उग्र भएर आउनुभयो होइन, जर्मनबाट चाहिँ नेपाल फर्किने बित्तिकै जुन एयरपोर्टमा उहाँले एउटा चाहिँ द्वन्द्व मचाउनु भयो होइन, उहाँको गतिविधिहरू आइरहेछ नि त।
हजुर।
र कानुनलाई चाहिँ हातमा लिएर हुन्छ नि, कानुनलाई हातमा लिएर एउटा राज्यले गर्नुपर्ने काम चाहिँ हस्तक्षेप गरेर चाहिँ उहाँ हिँडिरहनु भएको थियो नि त। तर पनि हामीले समर्थन जनाइरहेको थियौँ महिला भनेर होइन, सपोर्ट गरिरहेका थियौँ। एउटा न्यायालयलाई एउटा राज्यलाई चाहिँ झकझकाइरहनु भएको छ उहाँले भनेर हामीले समर्थन जनाएको हो नि त। र यो बिचको दौरानमा चाहिँ उहाँलाई चाहिँ अब हाम्रो समर्थनले चाहिँ अलिकति हुन्छ नि, अलिकति धेरै नै समर्थन चाहिँ बढी भयो कि जस्तो लागिरहेछ क्या मलाई पनि सोचेँ। अनि आजै उहाँलाई चाहिँ अब म आफै पनि काठमाडौँ जिल्ला अदालतमै थिएँ, उहाँलाई हतगडी लगाएर ल्याइएको थियो होइन, म्याद थप्नको लागि।
हजुर। ओहो, हतकडी लगाएर ल्याइएको थियो।
हजुर, हतगडी लगाएर ल्याइएको थियो, त्यो दृश्य पनि देखेँ मैले। अब पत्रकारहरूको भिड पनि थियो होइन, छुट्टै म्याद थपेर लगेको छ उहाँलाई,
म्याद थप पनि भइसक्यो।
म्याद थप भइसक्यो उहाँलाई।
कति दिनको लागि म्याद थप भयो, केही जानकारी छ यहाँलाई?
उहाँले चाहिँ प्रहरीसँग जुन व्यवहार गर्नुभएको थियो, जुन भिडियो आएको थियो नि अभद्र, हजुर, अभद्र सम्बन्धी उहाँलाई मुद्दा चलाएको, उहाँलाई चाहिँ त्यही काठमाडौँ अदालतमा ल्याएर चाहिँ सिडिओ कार्यालय लगेर चाहिँ म्याद थपेर लगेको छ होइन।
पशुपतिको हामीले देखेका थियौँ।
ठ्याक्कै मैले पनि यति नै भनेर चाहिँ त्यो म्याद थपको मिति चाहिँ टाइम चाहिँ तपाईँलाई थाहा पाइनँ, तर म्याद थप्यो भन्ने कुरा मलाई पनि जानकारी आयो। त्यसपछि म निस्किहालेँ। एउटा हुन्छ नि बाहिर जन्मन देश बसेको मान्छे होइन, अब म नेपाली त उहाँलाई भन्दिनँ होइन, उहाँको श्रीमान पनि उतै हुनुहुन्छ, बच्चा पनि उतै छ होइन। अब त्यो दौरानमा चाहिँ उहाँ नेपाल आवजात गर्नुहुन्छ, तर एउटा नेपालमा बसेर चाहिँ अब म अझै चाहिँ उचाल्छु हुन्छ नि, मेरो एउटा सङ्गठन बनाउँछु भनेर उहाँले भन्नुभएको थियो नि त। त्यो बनाउँछु भन्दा भन्दै एउटा दुर्व्यवहारले चाहिँ उहाँ फस्नुभयो नि त। एउटा जुन प्रहरीलाई गर्नुपर्ने व्यवहार थिएन नि त। अब प्रहरी सरकारवादीले नै मुद्दा चलाइदिएपछि त अब बिग्रिन्छ नि त, त्यो भएको हो। उहाँले गर्न खोज्नु भएको हो, काम राम्रो गर्न खोज्नु भएको थियो, तर कानुनलाई हातमा लिएर चाहिँ गर्नै हुँदैन कि, बरु कानुनलाई सघाउने हो।
भनेपछि यहाँको नजरमा के आशिका तमाङ्ग गलत हुन् त? उनले जे गर्दै थिइन् त्यो गलत गरे हो त?
त्यो गरिरहेको काम चाहिँ सही थियो होइन। अनि हाम्रो समर्थनले गरेर चाहिँ उहाँ उच्च लिएको र मातिएको भन्छु कि म चाहिँ, अलिक बढी भयो नि त।
हजुर हजुर।
मैले भनौँ न, जस्तै म पत्रकार, तपाईँ पत्रकार होइन, जस्तै हामी त राज्यको चौथो अङ्ग हो नि त, हामीले त राज्यलाई त सघाउनुपर्छ नि त कुनै काम। जस्तै एउटा कुनै विषयमा अब हामीलाई जानकारी थाहा छ भने हामीले यत्तिकै मिडियामा राखिदियो भने हामीलाई पनि त कानुन लाग्छ नि होइन।
एकदमै।
हामीले राज्यलाई हुन्छ प्रशासनलाई चाहिँ अथवा पुलिस प्रशासनलाई फोन गरेर हुन्छ कि अथवा भेटेर हुन्छ कि त्यो बारेमा चाहिँ हामीले चाहिँ भनिदिनु, जानकारी दिनु चाहिँ हाम्रो कर्तव्य हो नि त, राज्यलाई सघाउनु पर्ने। अनि त्यो चाहिँ उहाँको देखिएन नि त, आफै कानुनलाई चाहिँ हातमा लिनुभयो कि आफै मै हुँ भन्ने खालको चाहिँ आयो नि त। बिचमा गएर बिचमा राम्रो गर्नुभएको थियो, देखाइरहनु भएको थियो, उहाँको एउटा पनि भिडियो चाहिँ कम चाहिँ नगएको पनि नहोला कि, मिलियनै क्रस छ होइन, उहाँको फेसबुकमा भएको मिलियनै क्रस छ, भइरहेको थियो, राम्रो चलिरहेको थियो, जनताले पब्लिकले मन पराइदिइरहेको थिए हुन्छ नि।
एकदमै एकदमै।
एउटा महिला भएर पनि एउटा पुरुषको चाहिँ उहाँमा गुण थियो, तर हुन्छ नि दशा लाग्यो भन्छु म चाहिँ अहिले चाहिँ।
दशा लागेकै हो।
हजुर, दशा लागेकै हो, साढे साती दशा। अस्ति नै पनि मैले भनेको थिएँ, अब साढे साती दशा सुरु भएपछि यो मुद्दा मामिलाहरूले छुन्छ कि, अब यो कुरा धेरैजनालाई थाहा होला होइन। साढे साती दशा नै सुरु भयो। अब अभद्र लाग्छ, 24 दिनको म्यादै हुन्छ अभद्रको होइन, बल्ल आज म्याद थपेको छ। अब बिचमा चाहिँ माफी मागेर के गरेर बिचमा अब 11 दिनमा, 10 दिनमा, हप्ता दिनमा चाहिँ उहाँलाई छोडिदियो भने छुट्टै कुरा होला होइन।
तर त्यो नत्र भने त अब राज्यले अब फेरि माथिबाटै आदेश छ भने त उहाँलाई त अझै थुन्ला, अरू अरू मुद्दा चलाउला होइन।
भनेपछि नेपालमा आएर केही गर्छु होइन, केही गर्ने खालको मान्छेहरूलाई चाहिँ कुनै पनि वातावरण छैन भनेर बुझ्दा पनि हुने हो कि के हो यो घटनाले?
यस्तो हो, नेपाल छोडेर गएपछि एउटा दाग हुन्छ कि, जस्तै नेपाल अब हामी मैले ठ्याक्कै रवि लामिछानेकै नाम जोडेँ, बिचमा उहाँ नेपाल छोडेर नेपाली नागरिक त्यागेर उहाँ विदेश जानुभयो नि त, अमेरिका जानुभयो। उहाँ फेरि के गर्नुभयो, नेपाल अमेरिका त्यागेर नेपालमा फर्किनु भयो नि त।
हजुर।
उहाँले त गर्न खोज्नु भएको थियो, तर पब्लिकले त मन पराइदिएको थिए होइन। तर पब्लिक पनि दुई धारका थिए नि त, एउटा मन पराउने र एउटा मन नपराउने पब्लिकहरू थियो नि त। त्यही भएर अहिले यस्तो भएको हो। त्यही भएर चाहिँ यो जिरो लेभलबाट स्टार्ट भएको मान्छेहरूले चाहिँ केही गर्छ होइन। अनि भ्वात्त अमेरिका गएको अथवा भ्वात्तै जर्मनी गएको मान्छेहरूले फेरि नेपालमा आएर केही गर्छ भन्छ, अलिकति चाहिँ शङ्कास्पदै हुन्छ कि।
के कुरामा शङ्का गर्नुपर्ने छ यसमा?
के कुरामा भन्दा पनि जस्तै तपाईँकै उदाहरण दिन्छु ल, तपाईँकै मेरो अरूको उदाहरण दियो भने हामीलाई पनि कानुन लाग्छ नि। जस्तै तपाईँ र म जिरो लेभल, तपाईँ कति वर्ष हुनुभयो पत्रकारितामा लाग्नु भएको, यही कर्म बनाइरहनु भएको छ नि, तपाईँको सपना छैन विदेश जाने होइन, यहीँमै पसिना होइन प्रश्न सोधेरै कमाएरै आफ्नो पेट पाल्नु भन्ने तपाईँको एउटा सपना छ नि त, मेरो पनि त्यही नै छ होइन। अनि हामीलाई विश्वास गर्छन् कि जस्तै हामी जिरो लेभलमै छौँ, हामी माथि पनि गएको छैनौँ तल पनि गएको छैनौँ, हामी बिचमा छौँ नि त। यी बिचका धाराहरूलाई चाहिँ पब्लिकहरूले धेरै मन विश्वास गर्छन् कि, विश्वासका पात्र भन्छु कि म चाहिँ। अनि नेपाल छोडेर जाने होइन, जस्तै विवाह गरेर जाने अथवा देशै छाडिदिने, अनि पछि फेरि नेपालमा आएर केही गर्छु भन्छ नि, त्यो भनेको मलाई चाहिँ हावा हुन्छ नि, हावादारी गफ लाग्छ क्या मलाई यसरी, यो चाहिँ हावादारी नै गफ लाग्छ मलाई, ट्रस्ट
एकचोटि छोडिसकेपछि फेरि पनि गर्छु भन्नु विश्वास गर्न लायक कुरा भएन।
हावादारी नै लाग्छ। म विश्वासै लाग्दैन। नेपालको माया हुने मान्छेले नेपालमै गर्छ कि, पसिनै बगाउँछ नि त, जन्मेदेखिबाट मृत्युसम्म ऊ नेपालमै बसेर उसले मेहनत गरेर हुन्छ नि। बिचको टाइम पिरियड हुन्छ नि, एउटा युवाको पिरियड चाहिँ उसले चाहिँ बाहिर देशमा गर्ने हुन्छ नि। अनि त्यसपछि
अलिकति चर्चा कमाउनकै लागि मात्रै नेपाल आएर गरेको भन्न खोज्नुभयो यहाँले।
हो ठ्याक हो, चर्चै कमाउनको लागि उमेर जति सबै पसिना विदेशमा बगाउने, अनि त्यसपछि 40-50 वर्ष गरेपछि नेपालमा फर्केर के गर्छु भनेर अनि के गर्ने त? बुढेसकालमा आएर नेपालमा 5-7 वर्ष गरेर के हुन्छ र? तपाईँ आफै केपी शर्मा ओलीलाई हेर्नुहोस् न, कति वर्ष योगदान दिनुभएको छ होइन। उहाँले गरेका राम्रा नराम्रा कामको छुट्टै मूल्याङ्कन होला, तर योगदान त नेपालमै छ नि त, भन्न खोजेको त्यो हो कि नेपालमै बसेर गर्नुभएको छ नि।
नेपालमै बसेर गर्नुभएको छ भन्न खोज्नु भएको।
त्यो बाहिर देश गएर अनि टन्न पैसा कमाएर हुन्छ नि, एउटा चाहिँ एउटा फलाना फलाना देशको चाहिँ एजेन्ट बनेर चाहिँ हुन्छ नि, एउटा चाहिँ के बनेर नेपालमा फर्केर चाहिँ गर्छु भनेर चाहिँ म चाहिँ पत्याउँदिनँ। म चाहिँ त्यस्ता व्यक्तिलाई विश्वासै गर्दिनँ कि।
भनेपछि जो विदेशी भूमिमा बसेर नेपाल आएर केही गर्छु भन्छ उनीहरूलाई एजेन्ट भनिदिने।
म सरासर एजेन्टै हो नि। उताको परिवेशमा उनीहरू घुमिसकेका हुन्छन्, रमाइसकेका हुन्छन्, उताको उनीहरूको त्यही किसिमको राजनीति उहाँहरूले गरेका हुन्छन्। नेपालमा गएर गर्ने के भन्दा राजनीति गर्ने हो। उता गएर विदेशमा गएर पैसा कमाएर नेपाल फर्किनु भनेको राजनीति गर्न हो के। तपाईँ नेपाललाई केही गर्छु भनेर आउँदैन। नेपाललाई केही गर्छु भनेर आउने व्यक्तिहरू नेपालमै बस्छ, नेपाल छोड्दैनन् के। त्यस्तो व्यक्तिहरू त टन्नै नेपालमा पैसा कमाउनु, घुम्न जानु नि, त्यो भनेको छुट्टै लाइफ हुन्छ कि। भोलि तपाईँ र म विदेश गएको छैन अहिलेसम्म, एकचोटि हामी विदेश पाइला टेकेको छैन नि त। हामीले यही पेसाबाट पैसा कमाउँला, मजाले जाउँला, दुबई कतार हुन्छ नि, भिजिट भिसामा जाउँला, हप्ता दिन 10 दिन घुम्ला, त्यो भनेको छुट्टै लाइफ छ नि त। अनि बल्ल नेपालीले पत्याउँछ भन्न खोजेँ कि मैले, त्यस्ता व्यक्तिले चाहिँ नेपाल चाहिँ बनाउँछ भन्न खोजेँ मैले।
तर हजुर, आशिका तमाङ्ग त पछिल्लो समय दिन दुखीहरूको लागि भगवान बनेर आएकी पनि थिइन् भन्छन् सबैले। उहाँको चर्चा भइरहेछ भने अहिले चर्चासँगै उहाँलाई पक्राउ गरेपछि निराशा पनि छाएको छ केही व्यक्तिहरूमा।
हो हो।
अनि यहाँ फेरि के भन्ने अर्कै कुरा गर्दै हुनुहुन्छ होइन?
मैले अर्को कुरा, मैले अर्को देशको कुरा
कसैको लागि ऊ भगवान बनिरहेकी छन् नि।
भगवान् हो मैले भने नि, केही सीमित व्यक्तिहरूको लागि त भगवानै हो नि त, होइन र? जस्तै रामलाई हामीले सबैले भगवान् मान्छौँ नि त, त्यो त भनेको पुरैले मान्छ नि त। जस्तै आशिका तमाङ्ग केही व्यक्तिको लागि मात्रै भगवान् हो नि त, सारा नेपालीको लागि त होइन नि त। सारा नेपालीको भगवान् बनेर देखाउनु पऱ्यो नि पहिला भन्नु खोजेँ कि मैले चाहिँ।
उनले बन्ने कोसिस गर्दा गर्दै खुट्टा तान्यो, हातमा हत्कडीसम्म लागिसक्यो, अब कसरी बन्ने त?
अनि त्यही त मैले अघि भनेँ नि त, कानुनलाई हातमा लिएर कामै गर्नु भएन नि त। कानुनलाई लिने, कानुनलाई सघाउने हो कि। आफू कहीँ गएर त्यस्तो खालको रिपोर्टिङ गरे, जस्तै हामी पनि कहीँ गयो रिपोर्टिङ गऱ्यो भने हामीले जबरजस्ती गर्न मिल्छ त? मिल्दैन नि त। बरु हामीले फोन गरिदिन्छौँ यहाँ यस्तो भइरहेछ भनेर। कानुनलाई सघाउने हो कि। एउटा असल नेतृत्व गर्ने व्यक्तिले असल युवाभित्र चाहिँ कानुनलाई सघाउने भन्छ के। कानुनलाई सघाउनु पर्छ, हामीले राज्यलाई सघाउने हो नि त। राज्यलाई चाहिँ झकझगाउनको लागि चाहिँ यस्तो भइरहेछ भने जागरुक गराइदिनु। कानुन आफ्नै हातमा लिएर होइन, मुखमै त्यो छुराहरू लिएर ताण्डव मचाउने खालको चाहिँ काम चाहिँ गर्नु हुँदैन नि त। त्यति मात्रै मैले नराम्रो भन्न खोजेँ होइन। आशिका तामाङ, आशिका तामाङजीले गर्नुभएको काम एकदम सही थियो, गरिरहनु भएको थियो, जनताले मन पराइदिरहेको थियो। अझ म भन्छु, म अस्ति चितवन जाँदाखेरि त्यहाँ धार्केमा जुन होटेलहरूमा अलिक खानाहरू पनि एकदम महँगो थियो कि, 400 सादा खानालाई 300 रुपियाँ थियो, मासु भातलाई 450 यस्तो थियो।
एकदमै। हजुर।
अनि त्यहाँ मैले मसँगै गएका अरू साथीहरूले चाहिँ यहाँ महँगो भयो, यहाँ त आशिका तामाङ पठाउनु पर्ने खालको, पठाउनु ल्याउनु पर्ने रहेछ भन्ने खालको कुरा ठिक छ, राम्रो गर्नुभएको छ होइन। तर सबै ठाउँमा आशिका तामाङ पुग्दैन के, सबै ठाउँमा आशिका तामाङ चाहिँदैन नि त। मैले भन्नु खोजेको त्यो हो नि त। आशिका तामाङले देखाइदिन्छ झझ त्यो आफैले, हामी आफैले त्यसलाई युटिलाइज गर्नुपर्छ क्या होइन, त्यही भन्नु खोजेँ मैले। त्यही भएर आशिका तामाङ केही सीमित व्यक्तिहरूका लागि भगवान् हुन्, तर सारा नेपालीको लागि भगवान् चाहिँ होइन नि त। त्यसो भएर मान्छेलाई हामीले मान्छे नै राखिदिउँ न, हामीले मान्छेलाई भगवान्को दर्जा दियो भने ऊ चाहिँ माथि चढ्छ भन्न खोजेको क्या मैले। मान्छेलाई मान्छे नै छोडिदिनुहोस् न, मान्छेलाई भगवान् गरायो भने त ऊ माथि हाल्छ नि, उसले त भूमिमा खुट्टा टेक्दैन नि, त्यही भएको हो। त्यही भएर हतगडी भयो भन्न खोजेँ मैले चाहिँ। त्यही भएर अलिकति हामीले पनि झकझकाइदिउँ, यो गलत हो भनिदियो भने मैले गलत पो गरेको छु कि होइन, मैले साँच्चीकै कानुनलाई हातमा लिएर नै काम गरेको छु कि हो, हुँदै हुँदैन।
आँखा चिम्लेर सपोर्ट गर्न हुँदैन, बुझेर सपोर्ट गर्नुपर्छ भन्न खोज्नुभयो यहाँले।
आँखा चिम्लेर सपोर्ट कसैलाई पनि गर्नै हुँदैन नि त, त्यो भएकै त्यही हो नि त। हामीले मत्ताइदियौँ के, हाम्रै दोष है फेरि आशिकाजीको होइन, हामीले मत्ताइदियौँ। हामीले नि यो चाहिँ राज्यले हेर्ने विषय हो, तपाईँको के अधिकार भनिदिएको भए यहाँसम्म त उहाँ हतगढीसम्म उहाँ पुग्नुहुन्न थियो नि त, आफ्नै परिवारमा रमाउनुहुन्थ्यो होइन। केही उहाँको भ्युज आउनको लागि उहाँले आफ्नो फेसबुकहरू चलाइरहनु भएको थियो होइन, कसले चिन्थ्यो र मैले चिन्दिनँ थिएँ, तपाईँले चिन्नु हुँदैन थियो, चिन्थ्यौँ त हामीले त। यही धार्केमा गएर होटेल र चाउचाउ पानीको विषयमा हामीले चिन्यो भने त आशिका तामाङलाई रियलमा भन्दा त्यो यथार्थ कुरा हो नि त।
एकदमै एकदमै हो।
त्यही भएर हामीले मान्छे भएर छोडिदियो भने चाहिँ ऊ मान्छेकै दर्जामा बस्छ, हामीले भगवान्को दर्जा दियो भने अनि मान्छे चाहिँ अलि मात्तिन्छन् क्या, मात्तिएपछि बिग्रेको यही त हो नि, त्यही भन्न चाहन्छु।
जसरी उनी बाहिरबाट नेपाल आउँदाखेरि एउटा स्ट्याटस हालेकी थिइन् कि त नेपाल बन्छ कि म सकिन्छु।
हो, सकिनु भयो।
अब उहाँ सकिनुहुन्छ या निस्केर नेपाल बनाउनुहुन्छ, के लाग्छ यहाँलाई?
अब सकिनु भइसक्यो, कसरी हो त तपाईँ आफै हुनु न, तपाईँको प्रश्नमा नै हाँसो आइसकेको छैन। कि त नेपाल बन्छ कि म सकिन्छु भन्नु, सकिनु भयो नि त। हतगडी लाउनु भनेको सकिनु हो कि, त्यसरी बुझ्नु न।
भनेपछि उहाँलाई मैले गरेको कामले चाहिँ म हतकडीसम्म पुग्छु या त्यहाँसम्म पुग्छु, जेल के अरे अहिले जहाँ हिरासतमा हुनुहुन्छ त्यहाँसम्म पुग्छु भन्ने चाहिँ लागेको थियो।
हो, त्यो त थाहा लागिहाल्छ नि। मैले भने नि, जबसम्म तपाईँले गरेको काम राज्यलाई मन पर्दैन तबसम्म तपाईँ सुरक्षित होइन के। तपाईँले गरेको काम पनि त राज्यलाई मन पर्न पर्यो नि त, मैले यो बोलेको कुरा पनि त राज्यलाई मन पर्न पर्यो नि त। पब्लिकलाईसँग नजानु नि तपाईँ, पब्लिकले त हुन्छ नि एउटा सहानुभूति देखाउनको लागि आज भगवान् बनाइदेला, भोलि वाहवाही गरिदेला होइन, पछि आरआइपी राइप पनि लेखिदिन्छ होइन। पब्लिकतिर नजानु भन्छु कि। मैले गरेको काम मेरो राज्यलाई मन पर्न पर्यो कि। राज्यलाई मन पर्नको लागि के गर्नु, हामीले राज्यलाई सघाउनुपर्छ भने हो कि मैले। राज्यलाई सघाउनु, चाहे त्यो एमालेको सरकार आओस्, चाहे कङ्ग्रेसको सरकार आओस्, चाहे माओवादीका जुनसुकै सरकार आओस् न, हामीले राज्यलाई चाहिँ सघाउनुपर्छ भन्न खोजेको कि मैले। सघायो भने बल्ल चाहिँ उसले चाहिँ यो देशमा बसेर केही गर्न सक्छ, अनि राज्यले पनि हामीलाई सघाउँछ नि त। हामीले राज्यलाई सघायो भने पनि राज्यले हामीलाई सघाउने हो कि भन्नु न।
एकदमै।
हामीले पुलिसलाई हामीले चाहिँ तथार माथार भन्यो भने पुलिसले हामीलाई कस्तो व्यवहार गर्छ होइन त। हामीले त्यही अनुसार रेस्पेक्ट गऱ्यो भने यस्तो भइरहेछ नि भने त्यही हिसाबको पोलाइटली लेसन भएर चाहिँ हुन्छ नि, त्यही विनम्रतापूर्वक हामीले काम गऱ्यो भने पुलिसले नै हामीलाई सहयोग गर्छ नि त। ए तपाईँले गरेको राम्रो छ, हामी सहयोग गर्छौँ, तपाईँलाई झडप भयो भने के गर्नुपर्छ। अब मलाई नै आफै तपाईँलाई याद छ कि छैन, त्यो दुर्गा प्रसादको उसमा महिलाले घेर्दाखेरि पुलिसले मलाई नै जोगाएको थियो होइन, घेर्दा माइतीघरमा तपाईँलाई याद छ।
माइतीघरमा एकदमै एकदमै।
त्यही भएर कानुनलाई सघायो भने कानुनले हामीलाई सघाउने हो कि। त्यही भएर उहाँले कानुनलाई सघाउनु भएन, त्यही भएर कानुनले उहाँलाई हतगडी लगाइदियो हो नि त। यसरी बुझ्नुपर्छ हामीले।
अन्तिममा आशिका तामाङका फ्यानहरू आशिका तामाङलाई के सुझाव दिन चाहनुहुन्छ?
मेरो बारम्बार आशिकाजीलाई र आशिका फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले आशिकाजीलाई आशिकाजी नै बनाएर राख्न दिउँ। उहाँ सामान्य महिला हो होइन, उहाँ कुनै एउटा हुन्छ नि एउटा माथिल्लो स्तरमा पुगेको होइन, उहाँ चाहिँ अब विदेशमा गएर होइन आफ्नो श्रीमानसँग बच्चासँग बसेको व्यक्ति हुन्। नेपालमा आउँदाखेरि केही गर्छु भनेको एउटा उहाँको जागरुकता देखेको, तर उहाँले चाहिँ कानुनलाई नसगाएको भएर चाहिँ उहाँको यो स्थिति आएको र हामीले नै उहाँलाई चाहिँ भगवान् बनाइदियौँ। त्यही भएर भगवान् नबनाउँ, आशिका तामाङलाई आशिका तामाङ सामान्य व्यक्ति भएर छोडिदिउँ। उहाँले आफू जुन कर्म गर्यो त्यो कर्ममा चाहिँ राम्रोलाई राम्रो, नराम्रो नराम्रो हामीले भनिदिनु पर्थ्यो होइन, त्यो हामीले भन्दैनौँ। त्यही भएर चाहिँ अहिले उहाँको हातमा हतगडी लागेको र यो हतगडी चाहिँ पहिलोचोटि लागेको होला सायद होइन, मैले बुझेअनुसार, मैले पत्रकारिता गरेअनुसार। दोस्रोचोटि चाहिँ नलाओस् होइन, यो नै उहाँलाई चाहिँ सबक बनोस्। र अब चाहिँ निस्केपछि हुन्छ नि, अब यो अभद्रको ठ्याक्कै 24 दिन हो, हामी सबैलाई थाहा छ। यो 24 दिनमा तपाईँ निस्किनु भएपछि चाहिँ कानुन।